नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रममा हामी वर्तमान देशको अवस्था र यसपछि आउने विषयमा चाहिँ हामी कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि अहिले देशको अवस्था हेर्ने हो भने निकै सोच्नुपर्ने अवस्था आएको छ। यसमा चाहिँ सबैले जिम्मेवार हुनुपर्ने अवस्था देशको छ। अहिले पनि जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारले अहिले आफ्नो तरिकाले काम गरिरहेको अवस्था छ। तर जेनजी आन्दोलनको बलमा टेकेर बनेको सरकार, जुन अन्तरिम सरकार जे पनि म्यान्डेट थिए त्यो पुरा गर्न सकेन भन्ने अहिले आम गुनासो पनि आइरहेको अवस्था छ। र यो सँगसँगै अब आगामी फागुन 21 गते चुनाव तोकिसकेको अवस्था छ र केही दलहरूले चाहिँ चुनावको तयारी गरिरहेका छन् भने केही दलहरू अझै पनि संसद पुनर्स्थापना गर्नुपर्ने र संसद पुनर्स्थापना गरिसकेपछि मात्रै चुनावमा जानुपर्ने चाहिँ माग गरिरहेको अवस्था छ। र देशको वर्तमान अवस्था र यो देशको अहिलेको राजनीतिक अवस्था र आगामी दिनमा चाहिँ कसरी देशलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अहिलेको देशको अवस्था र राजनीतिक अवस्थालाई चाहिँ राप्रपाले कसरी हेरेको छ या यहाँ एउटा नेता हुनुहुन्छ, नेताको हिसाबले चाहिँ कसरी हेरिरहनु भएको छ?
अब अहिले हामीले चाहिँ नेतृत्व परिवर्तन सँगसँगै संविधान संशोधन हुनुपर्छ भन्ने माग चाहिँ व्यापक राखिरहेका छौँ है।
हजुर हजुर
अब हामीले व्यक्ति मात्रै परिवर्तन गर्ने हो कि सिस्टम पनि परिवर्तन गर्ने हो?
हजुर हजुर।
अहिले मुख्य विषयवस्तु यसैमा अट्केको छ। अब अहिले चाहिँ नेतृत्व पनि परिवर्तन आवश्यक छ र संविधान पनि संशोधन आवश्यक छ। संविधान सबै गलत छ भन्न सकिँदैन। संविधानका केही धाराहरू यो देश, यो राष्ट्र र यो समाजको हित विपरीत छन्। ती धाराहरू परिमार्जन गरेर देशलाई सुशासनयुक्त, भ्रष्टाचार मुक्त र नयाँ नेपालका रूपमा चाहिँ यसलाई निर्माण प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसका लागि हामी पहल कदमी थालनी गरिरहेका छौँ।
अब देशलाई नयाँ बाटोमा डोर्याउनको निम्ति चाहिँ संविधान नै बाधक हो त? संविधानलाई नै संशोधन गर्नुपर्ने अवस्था हो?
अब जस्तै संविधान बाधक नै हो, जस्तै हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनेर जनताले माग्दै गर्दा यो त संवैधानिक कुरा हो नि त। अब यो त संविधानमा नलेखिकन त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त गर्न सकिँदैन।
हजुर हजुर
अब अहिले देशमा 4 खर्बभन्दा बढी रुपैयाँ एक वर्षमा चाहिँ बिना कारण खर्च हुन्छ। त्यो चाहिँ प्रदेश संरचना हो, त्यो पनि त संवैधानिक अधिकार हो।
हजुर हजुर
नेपालको संविधानको भाग 13 देखि 16 हो। अब त्यो खारेज नगरिकन अनि प्रदेश संरचना खारेज हुन्छ त? होइन। त्यो भए हुनाले केही अहिलेका व्यक्तिहरूमा देखिएका समस्या होलान्, तर त्यो प्राइम फ्याक्टर होइन।
हजुर
किनभने व्यक्ति त परिवर्तन गरिरहन्छौँ हामी। हरेक चुनावमा त नयाँ मान्छे आउँछ नि त।
हजुर
हो, भलै तपाईँको 100% नयाँ नआउला, 50% नयाँ नआउला, 20% 30% त हरेक चुनावमा नयाँ मान्छे आइराखेका छ, नयाँ नेतृत्वहरू आइराखेका छन्।
हजुर हजुर
तर देशमा चाहिँ तपाईँको किन तपाईँको यो देशमा चाहिँ विकास भएको छैन, किन सुशासन भएको छैन भने हामी सिर्फ नेतृत्व मात्र परिवर्तन गरिरहेका छौँ।
हजुर।
यो देशको सिस्टम, नीति, नियम, कानुन, संविधान संशोधन गरिरहेका छैनौँ। जो देशको हितमा छैन त्यो परिवर्तन नगरेकाले यो समस्या आइरहेको छ।
जस्तो अब प्रणाली नै चेन्ज गर्नुपर्छ या परिवर्तन गर्नुपर्छ भनेर जेनजी आन्दोलन भयो र आन्दोलनकै बलमा टेकेर अहिले अन्तरिम सरकार छ। अब यो सरकारले चाहिँ संविधान संशोधन गर्न सक्ने अवस्था छ कि छैन, कतिको देख्नुहुन्छ?
यो सरकारले यदि चाह्यो भने संविधान संशोधन गर्न पाउने पूर्ण कानुनी अधिकार छ। पहिलो कुरा त यो सरकारै संवैधानिक सरकार होइन। यो सरकार भनेको सडकबाट स्थापित गरिएको सरकार हो। त्यो पनि आन्दोलनबाट नगएर अब विभिन्न किसिमको सम्झौताबाट सरकार बन्यो, जेसुकै बन्यो अन्तरिम सरकार बन्यो ल। अनि यो अन्तरिम सरकारसँग अधिकार हुन्छ कि संविधान संशोधन गर्ने?
हजुर
अब हुने चुनाव भनेको 2022 को जस्तै संसदको चुनावका लागि नजाउँ, अब हुने चुनाव चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि जाउँ, प्रदेश संरचना खारेजका लागि जाउँ, स्थानीय तह गैरदलीयका लागि जाउँ, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्नका लागि जाउँ। यी एजेन्डाहरू लिएर जाने हो नि त अब चुनावमा। तर अहिलेको यो सरकारले त यो गर्न नगरेर यसले त 2022 मा जस्तो चुनाव भयो त्यही हुबहु गरेर भनिराखेको छ।
हजुर हजुर
तर यो सरकारसँग पूर्ण कानुनी अधिकार हुन्छ अन्तरिम सरकारले नै अन्तरिम संविधान जारी गर्ने नेपालमा पटक पटक प्रयास भएर सफल पनि भएको छ। 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अन्तरिम संविधान जारी गर्नुभएको छ। 2007 सालमा तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणाले तपाईँको अन्तरिम संविधान जारी गर्नुभएको छ। नेपालमा अन्तरिम संविधान अन्तरिम सरकारले नै जारी गर्ने हो।
हजुर।
तर अहिलेको सरकार चाहिँ संविधान जारी गरेर भ्रष्टाचारीलाई जेल हाल्नु, हत्यारालाई जेल हाल्नुको सट्टा चुनाव मात्रै गराउने र आफू उम्किने, बरु त्यो आन्दोलनकर्मीलाई थुन्ने प्रवृत्तिका साथ जुन गृह मन्त्रालयले देखिएको छ, यसले आन्दोलन कति राम्रो भन्दा पनि नराम्रो हुन्छ।
हजुर।
त्यो भएर अन्तरिम सरकारले यदि चुनाव गराउँछ भने संविधान संशोधन गरेरै चुनाव गराओस्।
अब यो जेनजी आन्दोलन र आन्दोलनका समूहहरू भनौँ न, मुख्य माग नै प्रत्यक्ष निर्वाचित सरकार प्रमुख हुनु पर्यो, प्रदेश खारिज हुनु पर्यो, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो र भ्रष्टाचारीलाई चाहिँ झ्यालखानामा पुर्याउनु पर्ने माग थियो। तर त्यो अनुसार चाहिँ अहिलेसम्म काम हुन सकेको अवस्था छैन। फागुन 21 गते चुनाव तोकिसकेको अवस्था छ। यसै अनुसार चाहिँ फागुन 21मा चुनावमा गयो भने चाहिँ देशमा अझै सङ्कट निम्तिन सक्ने चाहिँ शङ्का गर्न सकिन्छ कि सकिँदैन?
होइन, चुनाव त होला, चुनाव भएर आउने चाहिँ के हो, परिणाम चाहिँ के हो? दुई चारजना मान्छे सांसदहरू नयाँ आउँछ होला, होइन?
हजुर।
पहिला नआएको हो र? 2022 को चुनावमा त स्वयं हामीहरू पनि त नयाँ सांसदहरू बनेर आएको त। राष्ट्रपा भन्ने पार्टी नयाँ आयो, राप्रपा बिल्कुलै नेतृत्वसहित नयाँ भएर आयो, शेखर रावतहरू नयाँ भएर आए, विक्रम चौधरीहरू नयाँ भएर आए, होइन?
हजुर।
अब केही एमालेमा सांसदहरू नयाँ जितेर आएका छन्, कोही काङ्ग्रेसमा पनि नयाँ जितेर आएका छन्, माओवादीभित्र पनि नयाँ जितेर आएका छन्। सबै पुरानाले त चुनाव जितेको छैन नि त 2022 चुनाव।
हजुर।
अनि हुबहु त्यसैको फोटोकपी गर्नका लागि यो 75 जनाको बलिदान भएको हो। हुबहु त्यसैको फोटोकपी गर्नका लागि यत्रो भौतिक संरचनाको क्षति भएको हो र जनताको मनोभावना भनेको, आन्दोलनको मेन म्यान्डेट भनेको अबको प्रधानमन्त्री जनताले आफै चुन्न पाउनुपर्छ भन्ने हो।
हजुर।
आन्दोलनको मेन मुद्दा भनेको प्रत्यय संरचना खारेजी हो। आन्दोलनको मेन मुद्दा भनेको स्थानीय तह गैरदलीय हो। आन्दोलनको मेन मुद्दा भनेको भ्रष्टाचारलाई कारवाही गर्ने, कुनै पनि संवैधानिक आयोगमा राजनीति नियुक्ति बन्द गर्ने हो। अब यो एजेन्डा आन्दोलनको थियो। अब सरकार अर्कै बाटो हिँडिराखेको छ। त्यो भएर यो सरकारलाई मेरो अनुरोध यो टेलिभिजन मार्फत के छ भने आन्दोलनको मर्म अनुसार सरकार अगाडि बढोस्। यदि आन्दोलनको मर्म अनुसार सरकार यदि अगाडि बढ्न सकेन भने यो सरकारको वैधानिकता हट्छ। रोडबाट बनेको सरकार हो, रोडमै यो सरकार फाल्नुपर्ने दिन आउन सक्छ।
जस्तो त्यसका लागि त दलहरूमा पनि त सहमति हुनु पर्ला नि त। दलहरू बीचमा सहमति भएन भने त्यसै अनुसार अगाडि गयो भने त फेरि अर्को आन्दोलन हुन सक्ने पनि हुन सक्छ।
अब दलहरूसँग सहमति गर्नलाई यो आन्दोलन दलले जित्या हो र? होइन, यो दलहरूलाई सहमति गर्नका लागि यो आन्दोलन दलहरूले जितेको हो र? के दलहरूसँग सहमति गरेर यो सरकार बन्या हो र? अहिलेका मन्त्रीहरू के जनताबाट निर्वाचित हुन् र? अहिलेका मन्त्रीहरू त कोही तपाईँको जनताबाट निर्वाचित त होइनन्।
हजुर।
अब यो सडकले स्थापित गरेको कुरा हो।
जस्तो यहाँले चाहिँ यो सरकारको काम हेर्दा चाहिँ कहाँनिर अड्केको होला? अब जेनजी आन्दोलनको बलमा सरकार।
अब सरकार चाहिँ कामकाजहरू एकातिर, कुम्लो बोकी तिमीतिर भने जस्तो छ।
हजुर।
काम गर्नुपर्ने संविधान संशोधन गराएर तपाईँको देशलाई नयाँ मार्गदर्शनमा अगाडि बढ्नुपर्ने देखिन्छ। त्यतातिर जान छोडेर सरकार चाहिँ चुनाव गराउने भन्दा अर्को विकल्पमा सरकार गएको देखिँदैन। अब तयारी नगर्ने, मुखले चुनाव गर्छु गर्छु भन्ने, अनि आफू चाहिँ 6-7 महिना अरू थपेर प्रधानमन्त्री खाइरहने। अब चुनाव गर्छु गर्छु भनेर हुन्छ? अहिले बजारमा झन्डै झन्डै तपाईँको 800 देखि 900 तपाईँको हतियारहरू छ। त्यो हतियारहरू के तपाईँको हरुवा बन्दुक हो र? त्यो हतियार भनेको आधुनिक स्वचालित हतियार हो। झन्डै 800 देखि 900 हतियार बजारमा भनेको हिजो माओवादीले युद्ध सुरु गर्दासम्म 4वटा मात्र हतियार थियो, 70,000 मान्छेको ज्यान गयो। आज एउटा हतियार मात्र एकजना मान्छेलाई भयो भने झन्डै 20,000 मान्छे मार्न सक्छ एकजनाले। त्यस्तो स्वचालित हतियारहरू झन्डै 800-900 बजारमा। त्यसलाई नियन्त्रण लिनुपर्छ कि पर्दैन? ल भन्नुहोस् त, त्यसलाई नियन्त्रण लिनु पर्ला।
अब यसको हजुर हजुर।
अब चुनाव गराउनका लागि शान्ति प्रक्रिया गर्नु पर्ला। अहिले प्रहरीको मनोबल गिरेको छ, सशस्त्र प्रहरीको मनोबल गिरेको छ। अनि चुनाव के का लागि गर्ने त? संविधान संशोधन गरेर गइयो भने, नयाँ जनादेशमा ताजा जनादेशमा गइयो भने पो त्यो चुनावको परिणाम दिन्छ त। अब त्यही फेरि सांसद हुनका लागि त हामी अलरेडी सांसद थियो त नेपालमा। 84मा चुनाव अलरेडी तपाईँको नीतिगत रूपमा हुँदै थियो त।
के आपत आइलागेको थियो कि 84को चुनाव 82मा ल्याउनलाई? यदि तपाईँको हुबहु चुनाव गर्ने हो भने, संविधानमा केही फेरबदल नगर्ने हो भने, देशको सिस्टममा केही फेरबदल नगर्ने हो भने यो आन्दोलनको आवश्यकता किन थियो?
हजुर।
सरकार परिवर्तन त संसदबाट पनि त हुन्थ्यो। चुनाव त चुनावै गराउने हो भने चुनाव त 84मा हुँदै थियो त। यत्रो यो किन रमिता गरेको? यो सिर्फ चुनाव गराउनका लागि आन्दोलन भएको होइन। यो देशको नीति नियम कानुन, देशको व्यवस्था परिवर्तनका लागि आन्दोलन भएको हो।
हजुर।
यो सरकार त्यो मार्गदर्शनमा जानुपर्छ। यदि यो सरकार त्यो मार्गदर्शनमा गएन भने हामी चाहिँ चुप लागेर बस्दैनौँ। त्यो मार्गदर्शनमा सरकारलाई घोडा टेकाएरै छाड्छौँ।
खै त यत्रो समय भइसकेको छ, अब धेरै दल भनौँ न, अब निर्वाचन आयोग चाहिँ निर्वाचन गराउन चाहिँ होमिसकेको अवस्था छ।
हामी त वार्ता तयसम्म हेरिराखेका छौँ नि। निर्वाचन आयोगको मुखले होमिएर हुन्छ कि त्यसले व्यवहारले देखाउनु पर्ने हो? निर्वाचन आयोगको अहिले आयुक्त, प्रमुख आयुक्तसम्म नियुक्ति भएको छैन,
हजुर।
अनि कसरी निर्वाचन गराउँछ? प्रमुख आयुक्त नै नभएर निर्वाचन गराएको त्यो निर्वाचनले कसरी वैधानिकता पाउँछ? निर्वाचन आयोग नै आफैमा अपूर्ण छ।
अब यसरी चुनाव पनि लम्बिँदै जाँदा या अन्तरिम सरकार पनि लम्बिँदै जाँदा यसले त अझै देशमा सङ्कट निम्तेला नि त। अहिले संसद छैन, संसद विघटन छ।
होइन, अन्तरिम सरकारले संविधान संशोधन गर्ने किन पटक पटक आन्दोलन गर्नु पर्यो?
हजुर।
देशले जित्ने मुद्दा लिएर जाने।
अब संसद पुनर्स्थापनाको माग पनि छ, एमाले संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै।
अब संसद पुनर्स्थापना यदि गर्ने हो भने अहिले सडकमा उठेका आवाजहरूलाई सम्बोधन संसदबाट गर्छु भन्ने ग्यारेन्टी भएपछि मात्र त्यो माग गर्न पाइन्छ, होइन भने जनताको जनादेशलाई चाहिँ अपहेलित गर्न पाइँदैन।
हजुर हजुर। मुख्य एजेन्डा नै आन्दोलनको मर्म अनुसार चाहिँ अगाडि बढ्नुपर्ने, राख्नुपर्ने हुन्छ।
त्यो गएन भनेपछि त केपी ओली र अहिलेको सरकारमा चाहिँ के फरक भयो त? केपी ओली सरकार र अहिलेको सरकार।
अब संसद पुनर्स्थापना गर्नुपर्ने चाहिँ कतिको देख्नुहुन्छ या संसद पुनर्स्थापना आवश्यकता हो?
म चाहिँ अहिले त्यस्तो भविष्य फागुन 21 भन्दा अगाडि चाहिँ देख्दिनँ।
हजुर हजुर, आवश्यकता छैन संसद पुनर्स्थापनाको।
अब संसद चाहिँदैन भनेर जनताले आन्दोलन गरेको हो, प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्री कार्यालय छोडेर भागेको हुन्, होइन? राज्य सत्ता जोगाउन नसक्ने यिनीहरू, अनि अहिले संसद चाहियो भनेर हुन्छ?
अहिले अब संसद पुनर्स्थापनाको लागि कङ्ग्रेस पनि लागेको अवस्था छ, यसले त भनौँ न अझै।
कङ्ग्रेस लागोस्, माओवादी लागोस्, एमाले लागोस्, जोसुकै लागुन्, जनताको इच्छा अहिले संसद पुनर्स्थापना होइन।
हजुर हजुर, सम्भव चाहिँ छैन। हजुर हजुर।
जनताको इच्छा नयाँ व्यवस्था, नयाँ कानुन, नयाँ नीति, नयाँ ऐनमा गएर देशलाई सदाका लागि हो, तपाईँको राजनीतिक खेलखानीबाट बाहिर निकाल्नका लागि हो। धन्यवाद।
हजुर, अलिकति म राप्रपाको पनि कुराकानी जोड्न चाहन्छु। राप्रपाको कुराकानी जोड्दा राप्रपाले चाहिँ वर्तमान यो देशको अवस्था, राजनीतिक अवस्था भनौँ न, र देशको यो सङ्कटपूर्ण अवस्थालाई चाहिँ समाधानका निम्ति चाहिँ कस्ता एजेन्डा बनाएको छ? पुरानै एजेन्डा बोकेको छ क्या केही नयाँ परिमार्जन पनि गरेको छ?
हामी परिमार्जनका साथ जान्छु भनेर केन्द्रीय समितिको बैठक राखेका थियौँ, सरेको छ। अब केन्द्रीय समितिको बैठकबाट यो टुङ्गो लगाउँछ,
हजुर हजुर, परिमार्जन चाहिँ गरिन्छ।
गरिन्छ, किन नगर्ने?
हजुर हजुर, यो युवाहरू विशेष यहाँ पनि युवा हुनुहुन्छ, एउटा जनतामा लोकप्रिय पात्रमध्ये यहाँ पनि गनिनुहुन्छ। अहिले त अब युवाले नयाँ अनुहार, नयाँ नेतृत्व चाहिरहेको अवस्था छ, युवालाई चाहिँ समेट्नु पर्दैन?
युवालाई समेट्नका लागि नै केन्द्रीय समितिको बैठक हामीले डाकिरहेको छौँ, त्यहाँबाट निर्णय गर्छौँ।
हजुर हजुर। अब यो अलिकति आन्दोलनको कुरा जोड्दा र जति पनि जेनजीका मागहरू थिए त्यसमा चाहिँ कतिको सहमति छ?
होइन, जेनजीका मागहरू एउटातिर थिए, तर वार्ता गर्न जाने त्यो मान्छेहरू चाहिँ कानुन पनि अध्ययन नगरेका, संविधानको ज्ञान पनि नभएका, राष्ट्रपतिले तपाईँको उहाँलाई यसरी झुकाइदिनु भयो कि यसरी झुकाइदिनु भयो कि उहाँ झुकिएको पनि थाहा पाउनु भएन।
हजुर।
अब त्यो भए उहाँ आफै जेनजी रहेनछन्। पछि पत्ता लगाउँदा त मेरो पनि काका पर्नु हुँदो रहेछ, किनकि म 32-33 भएँ, उहाँ 38 वर्षको हुनुहुँदो रहेछ, होइन?
हजुर हजुर।
अब दाइ भन्दा नि काका उमेरको हुनुभयो उहाँ। उहाँ आफूलाई जेनजी भन्दै हिँडिदिनु भयो, जेनजीको आन्दोलन तहस नहस पारिदिनु भयो, मुद्दा सुद्धा सबै खाइदिनु भयो। अहिले पार्टी खोल्ने अभियानमा लाग्नु भएको छ अरे उहाँ फेरि। अब उहाँका सहकर्मीहरू नक्कली नागरिकताको केसमा पक्राउ परेका छन्, टिओबी ग्याङ भन्दै, होइन?
हजुर।
अनि उहाँको एकजना सहकर्मी त ठगीकाण्डमा जेल पनि परिसकेको, जो रिपोर्टर्स क्लबमा कानमा गएर संविधान सिकाउने साथी, होइन? त्यो भए हुनाले त्यस्ताले सम्झौता गरेर आन्दोलनलाई तुहाइदिए।
त्यो भएको हुनाले त्यसको जवाब चाहिँ त्यत्रा 75 जना मान्छेको रगत खेर जान दिनुहुन्न। त्यसको जवाब चाहिँ तिनै वार्ता गर्न जाने 38 वर्ष काकाले चाहिँ जवाब दिनुपर्छ।
अब अहिले केही नयाँ अनुहारहरू सँगसँगै नयाँ पार्टी पनि खुल्ने चर्चा छ, केही नयाँ खुलेका छन्, यसमा चाहिँ के छ यहाँको धारणा?
होइन, पार्टी खोल्नुहोस्, आउनुहोस्, स्वागत छ। यो त अब संवैधानिक प्रक्रिया हो, बहुदलीय व्यवस्था हो। यहाँ सबैले आफ्नो मुद्दा लिएर जान पाइन्छ। जनताले अब कसलाई पत्याउँछन् त्यो जनताको अधिकारको कुरा हो।
हजुर हजुर। नयाँ पार्टी स्थापना हुँदा यहाँहरूलाई चाहिँ भनौँ न कुनै किसिमको त्यस्तो समस्या चाहिँ आउँदैन?
हामीलाई समस्या आएर के हुन्छ र त्यसलाई समस्या आउनु भएन
हजुर हजुर।
है।
अहिलेको आवश्यकता पनि भनौँ न नयाँ अनुहार नै या नयाँ पार्टी नै हो त?
त्यो त भोलि आउने चुनावी परिणामले देखाउला नि त।
अन्तिम विकल्प भनेको चाहिँ अब चुनाव नै हो।
संविधान संशोधन, त्यसपछि मात्रै चुनाव।
हजुर हजुर हजुर। अलिकति हजुर हजुर।
धन्यवाद।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद बोल्ने समय उपलब्ध गराएको।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो राप्रपाका प्रवक्ता ज्ञान बहादुर शाही। पक्कै पनि अहिलेको देशको अवस्था र यो सङ्कटपूर्ण देशको अवस्थालाई निकास दिनको लागि चाहिँ राप्रपाले के कस्ता एजेन्डा बनाएको छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। पक्कै पनि राप्रपा विशेष त अब यस अघि पनि जुन जेनजी आन्दोलन थियो, आन्दोलनलाई चाहिँ आन्दोलन सँगसँगै भनौँ न या जेनजीका मागहरूमा चाहिँ सहमति जनाएको अवस्था थियो र विशेष त राप्रपाको अहिलेको मुख्य माग भनेको संविधान संशोधन, संविधान संशोधन सहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहित चाहिँ चुनावमा जाने माग रहेको उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको अवस्था छ। पक्कै पनि देशको अवस्था हेर्ने हो भने निकै अन्यलग्रस्त अवस्था रहेको छ। भदौ 23 र 24 गतेको आन्दोलनले धेरै क्षति गर्यो। पक्कै पनि जनधनमा चाहिँ ठुलो क्षति पुर्याएको अवस्था थियो। पक्कै पनि आन्दोलनले क्षति पुर्याएपछि त्यसपछि भने अब देश नयाँ बाटोमा जान्छ, देशले निकास पाउँछ। यस अघि जति पनि भ्रष्टाचारहरू भएका थिए अब भ्रष्टाचार हुँदैन, देशमा सुशासन कायम हुन्छ, नयाँ नेपाल निर्माण हुन्छ भन्ने चाहिँ जनताले अपेक्षा गरेका थिए। तर आन्दोलन पछिको यो बीचको समय हेर्ने हो भने त्यो उपलब्धि भने हुन सकेको अवस्था छैन, शून्य अवस्थामै छ। अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकारले चाहिँ जेनजीको माग अनुसार चाहिँ काम गर्न सकेको अवस्था छैन। अहिलेसम्म कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अहिलेसम्म अगाडि बढ्न सकेको अवस्था छैन। कुनै पनि भ्रष्टाचारका मुद्दाको फाइल खुलेको अवस्था छैन। पक्कै पनि यो सङ्कट समाधानको एउटा मात्र उपाय आगामी चुनाव भनिएको छ। चुनावको निम्ति दलहरूले तयारी गरिरहेको अवस्था छ। अब चुनावमा विशेषतः जेनजी समूहले चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको माग गरेको अवस्था थियो, प्रदेश खारेज हुनुपर्ने माग गरेको अवस्था थियो, संविधान संशोधन हुनुपर्ने माग गरेको अवस्था थियो। तर संविधान संशोधन हुन सकेको अवस्था छैन। फागुन 21मा चुनाव तोकिएको अवस्था छ र पक्कै पनि अहिले फागुन 21मा चुनाव गराउनु पर्ने अडानमा चाहिँ सरकार लागि परेको अवस्था छ। पक्कै पनि फागुन 21को चुनावका निम्ति चाहिँ केही दलहरू भने तयारी गरिरहेको अवस्था छ भने केही दलहरू चाहिँ फागुन 21मा संविधान, फागुन 21मा चुनाव भन्दा पनि अहिले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्ने चाहिँ माग गरिरहेको अवस्था छ। जेनजी अहिले आन्दोलनपछि जेनजीको आन्दोलन भनिएको थियो र आन्दोलनपछि चाहिँ जेनजी पनि विभिन्न समूहमा विभाजन भएको अवस्था छ र केहीले चाहिँ नयाँ दल खोल्ने, केहीले नयाँ दलका लागि निवेदन नै दिइसकेको अवस्था छ। पक्कै पनि छरिएर बसेका छन् अहिले जेनजीहरू पनि। यसले गर्दा पक्कै पनि यो जेनजी आन्दोलन कमजोर हुने आकलन या शङ्का चाहिँ उत्पन्न भएको अवस्था छ। यो सँगै नयाँ पार्टी खुल्ने क्रम पनि जारी रहेको छ। जुन कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन सँगसँगै केही नयाँ अनुहारहरू मिलेर चाहिँ नयाँ पार्टी स्थापना गर्ने चर्चा पनि चलेको अवस्था छ, तर अहिलेसम्म औपचारिक रूपमा चाहिँ स्थापना भएको भन्ने छैन। यससँगै अब केही नयाँ दल र पुराना दलहरू पनि मिलेर नयाँ दल गठन गर्दै अगाडि बढेको अवस्था छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा वर्तमान देशको अवस्था र यो देशको सङ्कटपूर्ण अवस्थालाई चाहिँ कसरी निकास दिन सकिन्छ, दलहरूले के गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको लागि यो कुराकानीसँगै कार्यक्रम सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।